नमस्कार, कार्यक्रम लाइफ ओके विशेष लिएर सधैँ झैँ प्रस्तोता म प्रतीक्षा पाण्डे यहाँहरूमाझ उपस्थित भइसकेकी छु। हामीले यस कार्यक्रममा विशेष व्यक्तित्वहरू लिएर यहाँहरूमाझ उपस्थित हुने गरेका छौँ। यसै क्रममा आज यस प्रोग्राममा अति विशेष व्यक्तित्व हुनुहुन्छ, जो आफैमा एउटा व्हिलचेयर स्टुडेन्ट भएर पनि उहाँ सबैको लागि प्रेरणाको स्रोत बन्नु भएको छ। फेसन इराले भर्खरै एक महिना अगाडि समापन गरिएको किड्स स्टार ग्रुप बी बोइजतर्फका विनर प्रसिद्ध श्रेष्ठ यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। फेसन इराले ब्युटी प्लेजेन्ट सम्बन्धी यस्तो विभिन्न कामहरू गर्दै आएको छ। त्यस अन्तर्गत किड्स स्टार ग्रुप बीका विनर मैले भनिसकेको छु, प्रसिद्ध श्रेष्ठ यहाँहरूमा हुनुहुन्छ। आउनु उहाँसँग मिठो कुराकानी गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
किड्स स्टार हुनुभएको छ एक महिना अगाडि। यो हाम्रो ब्युटी प्लेजेन्ट प्रोग्राम भएको थियो, फेसन इराले गरेको होइन?
यस। यस।
केमा व्यस्त हुनुभयो प्रसिद्ध?
केमा अब यसमा अब यहाँ नेपालमै एउटा कार्यक्रम भयो अब, अनि थाइल्यान्डमा चाहिँ अर्को टिन स्टार इन्टरनेसनल भन्ने थियो, त्यसमा चाहिँ म प्रथम हुन सफल भएँ।
ए, नेपालमा कार्यक्रम भएर विनर भइसकेपछि लगत्तै थाइल्यान्डमा
लगतै थाइल्यान्डमा गएको, 12 असारको 12 गते गएको थियो। अनि फर्केको चाहिँ 12, बसेको चाहिँ 12 दिन बस्यो हामी चाहिँ। अनि घुम्यो पनि, रमाइलो भयो।
घुम्नुभयो पनि, उहाँ पनि ब्युटी प्लेजेन्ट सम्बन्धी प्रोग्राममा पार्टिसिपेट भएर आउनुभयो।
रमाइलो। हुन्छ।
जस्तै फेसन इरामा पुग्नुभयो होइन? फेसन इरामा पुग्नुभन्दा अगाडि कुन स्कुलबाट बिलोङ्स गर्नुहुन्थ्यो यहाँ र घर कहाँ हो यहाँको?
म चाहिँ विस्किटबाट बिलिङ गर्छु, स्कुल चाहिँ विशालनगर।
हजुर,
अहिले चाहिँ लगतै म सुरसाला म्युजिक एकाडेमीमा एउटा स्टुडेन्टको कार्यरत छु। उहाँले मेरो म्युजिक चाहिँ सुरसालामा छ र मेरो घर चाहिँ चक्रपथ।
चक्रपातमा बस्नुहुन्छ। फेसन इरामा कसले पुर्यायो यहाँलाई?
फेसन एरियामा मेरो आदरणीय सर गौरव सिलवाल सर र मेरो प्यारेन्ट्सको पनि एकदम ठुलो हात छ।
प्यारेन्ट्सले। अब जस्तै फेसन इरामा किड्स स्टार्स चाहिँ चलिरहेको छ, हुने रहेछ एउटा ब्युटी प्लेजेन्ट भनेर प्यारेन्ट्सले थाहा पाउनुभयो होइन? त्यहाँ अनि स्कुलमा खबर भयो, खबर भएपछि फेसन इरासम्म पुग्नुभयो। कसले हजुरलाई के के सिकाउनु भयो र फेसन इरामा ट्रेनिङ पनि भयो होला, साथीभाइहरू हुनुहुन्थ्यो होइन?
भयो।
के के सिक्नुभयो?
सबै सिनियर्सहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुभयो,
धेरै कुराहरू सिकाउनु भयो।
धेरै कुरा सिकाउनु भयो।
कतिजना हुनुहुन्थ्यो हजुरहरू?
लगभग 7-8 जना।
8जना हुनुहुन्थ्यो। 8जनाको बावजुद पनि यहाँ विनर हुनुभयो है। के अरे विनर हुन सजिलो रहेछ?
गाह्रो छ, एकदम गाह्रो छ। ट्यालेन्ट राउन्डमा चाहिँ मैले गीत गाएर प्रथम भएँ। अनि पछि ट्रफिजहरू बाँड्ने बेलामा चाहिँ मलाई लागेको थिएन म विनर हुन्छु भनेर, तर होपफुली म भएँ।
तपाईँ हुनुभयो। तपाईँ जस्तै साथीहरू हुनुहुन्थ्यो कि तपाईँहरूभन्दा अलिक फरक किसिमको साथी?
फरक किसिमको थिएँ म चाहिँ, अटिजम भएको कारणले गर्दाखेरि व्हिलचेयरमा बसेर गर्नु पर्थ्यो।
ए, हजुरलाई अटिजम भएको कारणले व्हिलचेयरमा बसेको बावजुद पनि ल हजुर विनर हुनुभयो। हजुर त एउटा प्रेरणाको स्रोत हुनुभयो।
यसलाई चाहिँ सिपी चाइल्ड भन्छ, सिपी चाइल्ड, म जस्तोलाई सिपी चाइल्ड भन्छ।
हजुर।
मेरो चाहिँ अहिले चाहिँ फिजियोहरू चलिरहेको छ। फेसन एरियामा आउनुभन्दा अगाडि चाहिँ मैले एउटा एडमा नि काम गरिसकेको छु र सिपी सम्बन्धी नै मैले काम गरेको छु र गाजलु भन्ने एउटा मुभी छ, मैले त्यसमा सानो एउटा सिन गरेको छु।
ए, तपाईँले धेरै कुरा गरिसक्नु भएको छ। व्हिलचेयरमा बसेर पनि हजुरले अरू नर्मल स्टुडेन्टहरू, नर्मल भाइ बहिनीहरूभन्दा फरक किसिमको काम गर्ने तपाईँलाई will power छ हो।
यस।
जस्तै विभिन्न उसमा मैले एड पनि गरेँ, काम पनि गरिसकेको छु, म एउटा छुट्टै प्रेरणाको स्रोत बनेको छु भन्नुहुन्छ। जस्तै हजुर जस्ता स्टुडेन्टहरू अरू पनि हुनुहुन्छ जो पनि ला म यस्तो भएँ, म त केही गर्न सक्दिनँ भन्ने यस्तो हुन्छ नि, उहाँलाई के भन्नुहुन्छ?
म चाहिँ उहाँलाई चाहिँ कहिले पनि हिम्मत नहार्नु, यस्तो कोसिस चाहिँ गर्दै गर्नु भन्छु।
विनर हुन्छु जस्तो लागेको थियो कि थिएन?
थिएन, मलाई त आशै थिएन, फुल्ली म भएँ। तर पनि
विनरको बावजुद फेसन इराले विभिन्न टाइटल पनि दिएको थियो, सब टाइटलहरू के के जित्नुभयो?
सब टाइटलहरू दिएको थियो। ट्यालेन्ट राउन्डमा सफल भएँ। के अरे मोस्ट पपुलर अवार्ड पनि पाएँ मैले।
ओहो, मोस्ट पपुलर अवार्ड बन्नुभयो। 7 क्लासको स्टुडेन्ट, त्यसमाथि पनि एउटा आफू यस्तो हुँदाखेरि पनि आफ्नो मेहनत गरेर यहाँसम्म पुग्नुभयो, इन्टरनेसनल रूपमा ट्रफी जितेर आउनु भएको छ।
यस,
पक्कै भगवान्ले हजुरलाई एउटा गड गिफ्टको रूपमा प्रदान गर्नुभएको छ। हजुरलाई एउटा बुवा मुवा जसले यहाँलाई जन्म दिनुभयो, जन्मिएको सार्थकता बनिसक्नु भएको छ है।
भनिसकेको छु।
अझै आगामी दिनमा पनि योभन्दा धेरै ठाउँमा गिनिज बुकमा नाम लेखाउन सफल हुनुहोस्। अहिले भर्खरै तपाईँ फेसन इरामा जोइन हुँदै गर्दाखेरि इन्टरनेसनल थाइल्यान्डसम्म पुगेर आउने अवसर पाउनु भएको छ। त्यस्तै थाइल्यान्ड जस्ता विभिन्न एसियन कन्ट्रीमा मात्रै नभई युरोपियन कन्ट्रीमा गएर पनि एकदम परिचित बनेर होइन, प्रसिद्ध श्रेष्ठ चाहिँ यस्तो है भनेर भन्ने आउने अवसर प्राप्त होस् र बेस्ट गर्दै जानुहोस् ल।
हस्।
जस्तै ट्यालेन्ट राउन्ड भयो, ट्यालेन्ट राउन्ड त एउटा पार्ट थियो, त्योभन्दा बाहेक के के कुरा सिकाउनु भयो?
ट्यालेन्ट त्यो मैले चाहिँ के गर्नु पऱ्यो भने म चाहिँ बसिरहेँ र मभन्दा सिनियर्स दाइहरूलाई चाहिँ मेरो सरहरूले इन्स्ट्रक्सन दिनुभयो उहाँलाई, उसलाई चाहिँ यसो गर यसो गर। अनि मैले चाहिँ के अरे स्टाइलहरू गरेर चाहिँ यसमा जान सफल भएँ।
ए, स्टाइल पनि छुट्टै आउँछ। अघि भन्नुभयो नि मैले ट्यालेन्ट राउन्डमा गीत गाएँ, त्यही भएर पनि म अगाडि बढ्न सफल भएँ भन्नु।
यस यस, आउँछ।
गीत गाउन आउँछ? कुन कुन गीत आउँछ नि?
मलाई जोन चामलिङ राईको रातो के अरे निहित भन्ने सङ गाउन चाहन्छु।
एकदम रमाइलोसँग गाउन सक्नुहुन्छ हजुरले।
रमाइलोसँग।
हाम्रो टेलिभिजन हेर्ने दर्शकलाई, हजुरलाई माया गर्ने हजुरका प्यारा दर्शक तथा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यस स्टुडियो मार्फत मिठो गीत सुनाउन चाहनुहुन्छ, ल सुनाउनुहोस् त।
हस् हस् हस्। रात कहिले गर्छ होला भोलि कहिले हुन्छ नि, सोध्नै सकेको छैन म कहिले तिमीलाई भेट्छु नि, थाहा छैन के चाहन्छौ, मान्छौ कि या मान्दैनौ, धेरै ना धेरै ना धेरै ना रे। आँखामा हेर्न नसके नि अन्त हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु, भन्देऊ न तिमीले नि फर्किन्थे, फर्केर अनि भन्थे, पछाडिन्छ है नजरले तिमीलाई लाग्छ कि भन, खोज्दैथ्यौ मलाई म खोज्दै थिएँ तिमीलाई, भन्देऊ न म खोज्दै थिएँ तिमीलाई, भन्देऊ न। धन्यवाद।
यति सुरिलो आवाज छ, रियाज गर्दै हुनुहुन्छ र भोलिको दिनमा प्रसिद्ध श्रेष्ठ चाहिँ एउटा सफल गायक पनि बन्न सफल हुन सक्छ, हो कि होइन?
हो हो,
भविष्यमा लाग्छ कि लाग्दैन म गायक पनि बन्छु भोलि भन्ने?
बन्छु जस्तो त मलाई पहिल्यैदेखि नै, म बच्चा हुँदाखेरि पनि गीत गाउनेमा इन्ट्रेस्ट थिएँ। के अरे मेरो प्यारेन्ट्सले अझै के अरे पहिला नै म्युजिक क्लासमा हालिदिनु भएको भए अहिलेसम्म म पर्फेक्ट बनिसक्थेँ होला। तर अहिले नै केही बिग्रेको छैन, अहिले नै सब ठिक छ।
मल्टी ट्यालेन्ट प्रसिद्ध भनेर चिनिने भयो हो।
हो भयो।
पक्कै पनि भोलिको दिनमा पढाइको साथसाथै म्युजिकमा पनि होइन, हरेक कुरामा एक्टिभ भएर अगाडि बढ्नुभयो भने पक्कै पनि सफल त भइहाल्नुहुन्छ। कसरी म्यानेज गर्नुभयो? आफू स्टुडेन्ट भइरहनु भएको छ, 7 क्लासमा पढ्नुहुन्छ, कसरी म्यानेज गर्नुभयो पढाइ, यो म्युजिक क्लास अनि फेसन इरामा ट्रेनिङ, जस्तै अहिले इन्टरनेसनल रूपमा थाइल्यान्ड पनि जानुभयो, कसरी म्यानेज गर्नुभयो?
सेभेन क्लासमा पढ्छु। ट्रेनिङ चाहिँ एक हप्ता छुट्याएकै थिएँ, होइन ट्रेनिङ रे के अरे पढाइ चाहिँ एक हप्ता छुट्याएकै थिएँ मैले। म चाहिँ मनाङ होटेलमा ट्रेनिङ गर्दै थिएँ कि त्यति बेला चाहिँ, अनि मैले पढाइ चाहिँ छुट्याएकै थिएँ।
हजुर।
तर नि के खासै इफेक्ट परेको जस्तो लागेन मलाई पढाइमा।
त्यही हो, त्यसरी नै म्यानेज गरेको छु। त्यो 2-3 दिन भयो म सुरसाला जान थालेको चाहिँ म्युजिक एकाडेमी।
ए
राम्रो सिकाउनुहुन्छ। हाम्रो के अरे फेसन एराबाटै अर्को एसइई विनर पनि हुनुहुन्छ होइन, याङ श्रेष्ठ भन्ने एसइई विनर पनि हुनुहुन्छ।
हो हो,
उहाँ पनि पहिले सुरसालाबाटै सिकेर आउनु भएको रहेछ क्या।
ए
अनि मैले चाहिँ उहाँको प्लान देखेँ सुरसालामा, अनि मलाई नि हल्का जानु मन लाग्यो, सिक्छु होला भन्ने लाग्यो।
जान मन लाग्यो। ए अब सिक्छु होइन, सिकेर म केही गर्छु भन्ने पनि अगाडि लागिसकेको छ।
सिकेर म के लागिसकेको थियो।
पक्कै पनि जस्तै हाम्रो प्रसिद्धलाई हेरेर पनि नर्मल्ली हजुरहरूले पनि ओहो उहाँले त हामी यसरी अगाडि बढ्न के अरे उहाँले त यसरी अगाडि बढ्न सक्नुहुँदो रहेछ भने हामीले पनि किन नगर्ने। कतिपय हजुरको उमेरको स्टुडेन्टहरू होइन, जो चाहिँ मोबाइल चलाएर टाइम स्पेन्ड गरिरहनु भएको छ होइन, अझ कतिपयले होमवर्क पनि राम्ररी गर्नुहुन्न हो कि होइन, त्यो स्टुडेन्टहरू जो भाइ बहिनीहरूलाई, जो हजुर जस्तै सहफिटहरूलाई के भन्न चाहनुहुन्छ?
अब हो, त्यो त हो। उहाँलाई चाहिँ यस्तो भन्छु कि धेरै मोबाइलमा टाइम स्पेन्ड नगर्नुहोस्, के अरे बरु आफ्नो छुट्टै कलाहरू सिक्नुहोस्। मोबाइल्समा यस्तो डिफ्रेन्ट डिफ्रेन्ट एपहरू आइरहेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म पनि छ मोबाइलमा, लाइक इन्स्टाग्राम, टिकटक अनि युट्युबै भइहाल्यो। युट्युब त आफ्नो पहिचान बनाउने एउटा सफल प्लेटफर्म पनि भइहाल्यो होइन।
हजुर,
उहाँ मेरो चाहिँ युट्युब च्यानल पनि छ, प्रसिद्ध श्रेष्ठ सिङ्गर। त्यहाँ चाहिँ अहिले 33 सब्सक्राइबर पुग्न सफल भयो। तपाईँले सर्च गर्नु, प्रसिद्ध श्रेष्ठ सिङ्गर सर्च गर्नुभयो भने चाहिँ युट्युबमा चाहिँ टपमै मेरो नाम भेटाउन सक्नुहुन्छ।
पक्कै पनि प्रसिद्धलाई सब्सक्राइब गरिदिएर उहाँलाई झन् मोटिभ गराएर उहाँलाई प्रेरणा दिएर अगाडि बढाउन सक्नुहुन्छ। हजुरहरू जस्तै उमेरको साथीले यसरी आफै पनि नसक्दा नसक्दै पनि उहाँसँग धेरै ट्यालेन्ट छ, हजुरहरू त सक्नुहुन्छ होइन, सक्दाखेरि पनि उहाँलाई हेरेर पनि धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ। प्रसिद्धले गरेका मेहनत, प्रसिद्धले कुन कुरामा उहाँ इन्सपिरेसन भएर अगाडि बढ्नु भएको छ, उहाँ त एउटा विश्वकै प्रेरणाको स्रोत बन्दै हुनुहुन्छ होइन, जसले चाहिँ आफू नसक्दाखेरि पनि यो काम चाहिँ गर्न सकिन्छ, नसक्ने के छ होइन। भगवान्ले सबैलाई एउटा एउटा चिज दिएर पठाउनुहुन्छ, त्यो कुरालाई कसरी आफूले युटिलाइज गर्ने भन्ने कुरा प्रसिद्धलाई हेरेर पक्कै पनि थाहा हुन्छ हामीलाई। फेसन इरामा पुग्दा जस्तै कम्पिटिटरहरू धेरै हुनुहुन्थ्यो होला होइन, उहाँहरू जस्तै अब हुन्छ नि ला म जित्छु कि अथवा मेरो कम्पिटिटर चाहिँ यो छ भन्ने चाहिँ कसलाई मान्नुहुन्थ्यो?
धेरै हुनुहुन्थ्यो। मेरो एउटा साथी छ आशिम भन्ने, ऊ पनि यही प्लेटफर्ममा आएर डान्सर हुने सपना छ उसको पनि। मैले चाहिँ अहिले चाहिँ धेरै अपर्च्युनिटिजहरू पाइसकेको छु, उसले पनि धेरै पाओस् भन्ने आशा गरेको छु। र अब सायद म कन्फर्म छैन, सायद चाहिँ मेरो म्युजिक भिडियो पनि रेकर्ड हुन लागेको छ सायद। अब सायद उहाँ के अरे मेरो सर हुनुहुन्छ कि एउटा चाहिँ के अरे आनन्द सिंह भन्ने हुनुहुन्छ कि, उहाँले चाहिँ यो फेसन एरा भन्ने प्लेटफर्म खोज्नु भएको हो। उहाँ चाहिँ यसको फाउन्डर पनि हो होइन, फेसन एराको फाउन्डर पनि हो।
फेसन इराको? हजुर।
अनि उहाँले चाहिँ डिफ्रेन्ट म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ।
ए उहाँले चाहिँ भोलिको दिनमा हो, त्यसमा भोलिको दिनमा प्रसिद्धलाई म म्युजिक भिडियोमा पनि खेलाउँछु भनेर भन्नुभएको छ।
उहाँको चाहिँ अहिले सुटिङ पनि चलिरहेको छ, सुटिङ खेलाउँछु भनेर भन्नुभएको छ।
पक्कै पनि नसक्ने प्रसिद्धले केही पनि छैन। प्रसिद्ध भोलि म्युजिक भिडियोमा पनि खेल्छ, एडमा पनि खेल्छ, म्युजिक भिडियो मात्र नभइकन भोलिको दिनमा चाहिँ नि उहाँ गायक पनि बन्न सफल हुन्छ होइन। र मैले अघि नै भनिसकेँ प्रसिद्धसँग मल्टी ट्यालेन्ट छ होइन। मल्टी ट्यालेन्ट भएको बावजुद नेसनल्ली नभइकन इन्टरनेसनल थाइल्यान्डसम्म पुगेर त्यहाँ पनि 3 स्टारको सेकेन्ड रनर अफ तथा best swim star second runner up र इन्सपिरेसन अवार्ड पनि पाइसकेको छ। अब प्रसिद्धलाई भन्छु म, थाइल्यान्ड कसरी पुग्नुभयो?
थाइल्यान्ड चाहिँ मेरो प्यारेन्ट्सहरूले गर्दाखेरि, मेरो सरहरूले गर्दाखेरि, विशेष त मेरो प्यारेन्ट्सलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले चाहिँ मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। यदि म यो सिङ्गिङ फिल्डमा चाहिँ इन्ट्रेस्ट नभएको भए चाहिँ म यहाँसम्म पुग्दैन थिएँ होला सायद, मलाई त्यस्तो लाग्छ होइन। उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो। अनि मेरो दाइलाई पनि धन्यवाद भन्न चाहन्छु, धीरेन्द्र साई भन्ने हुनुहुन्छ, उहाँ चाहिँ मुगुबाट बिलोङ गर्नुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र मेरो सम्पूर्ण फ्यामिली मेम्बर्सहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र मेरो टिम मेम्बर्सहरूलाई, एकदमै धन्यवाद भन्न चाहन्छु। र स्पेसली आनन्द सिंह र गौरव सिलवाल सरहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु।
थाइल्यान्ड पुग्नुभयो होइन, कुन कुन टाइटलहरू जित्नुभयो अनि टाइटल जित्दाखेरि हुन्छ नि क्राउन लाउँदाखेरिको अनुभव कस्तो भयो बताइदिनुहोस् त।
टाइटल चाहिँ मैले नेपालबाटै दुईवटा टाइटल जितेर आइसकेको थिएँ र थाइल्यान्डमा चाहिँ एउटा टाइटल जितेको थिएँ, जुन चाहिँ टिन स्टार इन्टरनेसनल थियो। मेरो नाम लिएर बोलाउँदाखेरि चाहिँ म एकदम सक भएको थिएँ। मलाई लागेको थिएन कि म विनर हुन पाउँछु, त्यत्रो ठुलो स्टेजमा गएर आफ्नो प्रतिभा देखाउन पाउँछु भन्ने मलाई लागेको थिएन। सो क्राउन चाहिँ एकदमै, क्राउन लाउँदाखेरि चाहिँ एकदम एकदम ब्लेस्ड फिल भइरहेको थियो। होपफुली मलाई गडले नै पावर दिनुभयो।
त्यतिखेर आफूले आफूलाई सम्हाल्न अलि अशक्त हुनुहुन्थ्यो, त्यतिखेर भगवान्ले साथ दिनुभयो, झट्ट क्राउन लगाइदिनु भयो उहाँले। अब नाम एनाउन्स गरेर कसलाई सम्झिनु भयो?
मैले चाहिँ मेरो सोर्स अफ इन्सपिरेसन सिङ्गिङमा चाहिँ उहाँ चाहिँ एउटा सफल गायक नै हुनुहुन्छ। 5 वर्षसम्म कभर सङ्ग्सहरू गाएर उहाँले बिचबिचमा आफ्नै आफ्नै टाइटल सङ्ग्सहरू पनि निकाल्नुभयो, लाइक निहित भन न मात्र। मैले भर्खर गाएको निहित पनि उहाँकै सङ्ग्स थियो र उहाँ चाहिँ अहिले युरोप टुरमा हुनुहुन्छ होइन। उहाँलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आदरणीय दाई जोन दाई, म दाई नै भन्छु होइन, उहाँलाई कहिले भेटेको छैन होइन, भेट्यो पनि नभेटे पनि दाई नै भन्छु होइन। उहाँलाई पनि सपोर्ट गरिराख्नु होला, यसरी नै मलाई मोटिभ गरिदिनु होला जोन दाई भन्न चाहन्छु।
हजुरले एउटा गीत गाउने, अब म सिङ्गिङतिर म्युजिक क्षेत्रतिर जाने चाहिँ कसरी मनमा आयो काशी?
म चाहिँ पहिला नै जोन तामाङ दाईको गीतहरू सुन्थेँ र उहाँलाई देखेर नै म यस्तो मोटिभ भएको हो र म भविष्यमा गएर एल्बम पनि निकाल्छु होला भनेर मलाई लागिरहेको छ।
भविष्यमा गएर एल्बम पनि निकाल्नुहुन्छ पक्कै पनि। बेस्ट विसेस हाम्रो टिम, हाम्रो टेलिभिजन परिवारको तर्फबाट हाम्रो प्रसिद्धलाई र फेसन इरालाई पनि धेरै धेरै धन्यवाद। जस्तो प्रसिद्ध जस्तो स्टुडेन्टलाई, जो बाबुलाई हजुरहरूले यसो मोटिभ गरेर होइन, एउटा ब्युटी पेजेन्टमा पार्टिसिपेट गराएर नेसनल नभइकन इन्टरनेसनल रूपमा पनि अवार्ड जिताउन सफल हुनुभयो। उहाँलाई चाहिँ विभिन्न प्रतिभाबाट सुसज्जित गरेर त्यस ठुलो प्लेटफर्ममा पर्फर्मेन्स गर्ने अवसर दिनुभयो। यहाँहरूले आगामी एपिसोडमा पनि यस्ता व्यक्तित्वहरूलाई खोजी खोजी अगाडि बढाउनुहोस्। सिजन 2, 3, 4 नभई 5औँ, 10औँ र 20औँ सिजनमा पनि हामीले किड स्टारका ग्रुपलाई यसरी विनर बनाएर यहाँ हामी यसरी टेबलमा कुरा गर्न सकौँ। अनि थाइल्यान्डमा बस्दाखेरि जस्तै स्टेजमा पर्फर्मेन्स गर्दाखेरि कुन कुन कुरा चाहिँ बढी पर्फर्मेन्स गर्न पाउनुभयो?
कुन कुन प्रायः जस्तो मोडलिङै गर्न पाएँ र मोडलिङ गर्दाखेरि चाहिँ मेरो दाई आदरणीय धीरेन्द्र दाई, धीरेन्द्र साई भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई हेल्प गर्नुभयो। अनि उहाँको बिना चाहिँ म थाइल्यान्ड पनि पुग्न सक्दैन थिएँ र उहाँलाई चाहिँ म एकदम धन्यवाद गर्न चाहन्छु। र मेरो चाहिँ यस्तो हात स्टाइलहरू मात्र थियो र उहाँले चाहिँ मलाई बेसी हेल्प गर्नुभयो जस्तो लाग्छ मलाई।
उहाँले हेल्प गरेर मोडलिङमा चाहिँ बढी उहाँले सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुभयो त्यहाँ। जस्तै बेस्ट इन्सपिरेसन अवार्ड पनि जित्नुभयो सेकेन्ड रनर भएर हो, कस्तो महसुस भयो?
एकदमै खुसी लाग्यो। र मेरो बुवा महेन्द्र लाल श्रेष्ठ चाहिँ अहिले युरोप टुरमा हुनुहुन्छ, ग्रिस जानुभएको छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ मैले जित्दाखेरि रुनु नै भएको थियो।
आफ्नो छोरा पक्कै पनि बाबुआमालाई आफ्नो छोराछोरी पक्कै माथिल्लो ठाउँमा पुगुन्, उनीहरूको खुसी नै आफ्नो खुसी भनेर लागि पर्नुहुन्छ र साँच्चै भगवान् हेर्ने हो भने आफ्नो बाबुआमालाई हेर्नुपर्छ भन्ने यहाँले बुझ्नु पनि भएको छ। त्यसको बावजुद पनि बाबा मम्मीको एउटा माया, सपोर्ट, प्रेरणाले गर्दा त्यहाँसम्म पुगेर अवार्ड पनि जित्नुभयो।
जितेँ।
अनि बाबालाई सम्झिनु भयो कि भएन त्यतिखेर?
बाबालाई धेरै सम्झेँ होइन। अहिले हुनुहुन्न, बेलुकाको फ्लाइट छ अहिले यहाँ नेपाल रिटर्न गर्ने तयारीमा हुँदै हुनुहुन्छ होला। र होपफुली म चाहिँ भोलि भेट्नेछु, म भोलि भेट्नेछु।
भोलि भेट्ने बुवालाई, मतलब यो विनर भइसके पछाडि चाहिँ बुवालाई भेट्ने मौका पाएको छ कि छैन?
पाएको छ, धेरै पाएछ।
धेरैचोटि पाइसक्नुभयो। अनि के भन्नुभयो बुवा मम्मीले ठ्याक्कै यो विनरको हो क्राउन यसरी पहिरेर आएको छ प्रसिद्धले अगाडि देख्दा कस्तो भयो, उहाँ कसरी, कस्तो उहाँको एक्सप्रेसन कस्तो थियो?
कस्तो भयो भन्दा नि एक्सप्रेसन्स एकदमै राम्रो थियो, खुसी टाइपको थियो। आँसु एयरपोर्ट लिन आउनु भएको थियो मलाई, झन्डै आँसु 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 खस्नु लागेको थियो।
हजुरलाई चाहिँ लाग्यो कि लागेन? रुँ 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 जस्तो लाग्यो कि लागेन?
लागेन मलाई, त्यो त खुसी नै थिएँ म।
खुसी।
म इमोसनल पनि हुन्छु तर त्यति धेरै हुँदिनँ। र यो स्रोत चाहिँ इन्सपिरेसनको स्रोत चाहिँ म्युजिकबाट चाहिँ म जोन चाम्लिङ राई दाईलाई नै दिन्छु। उहाँ चाहिँ धरानबाट बिलोङ गर्नुहुन्छ। उहाँ चाहिँ 5 वर्षसम्म कभर सङ्ग्सहरू गाएर बिच बिचमा आफ्नो ओरिजिनली पनि दिएर उहाँको चाहिँ फर्स्ट सङ साधना रहेको थियो। उहाँले चाहिँ अपलोड गर्ने सोच्नु पनि भएको थिएन, युट्युबमा सोच्नु पनि भएको थिएन। फेरि टिकटकमा बिस्तारै बिस्तारै टिकटकमा अपलोड गरेर उहाँकै गीत अरू मान्छेले गाइदिएर मात्र उहाँ पपुलर हुन सफल हुनुभयो। 3 महिना लगातार 3 महिनासम्म उहाँको केही नै बढेको थिएन, सब्सक्राइबर्सहरू केही नै बढेको थिएन। लगातार 3 महिनापछि झ्याप्प हेर्दाखेरि त ओहो उहाँलाई नि यस्तो लागेछ, म पनि पपुलर भएछु, उहाँलाई यस्तो लागेछ।
एक्कासी 3 महिनासम्म म के पपुलर हुँला र होइन, मैले गाएको गीत कसले पो सुन्देला र गर्देला र भनेर चुप लागेर बसिरहनु भएको थियो।
एक्कासी गर्देला
एक्कासी 3 महिना पछाडि हेर्दा त उहाँ पपुलर भइसक्नु भएको रहेछ।
भइसक्नु भएको रहेछ।
पक्कै उहाँलाई नै इन्सपिरेसनको रूपमा लिएर होइन, भोलिको दिनमा प्रसिद्ध पनि अहिले मेरो 33 सब्सक्राइब भएर के भयो त, मैले 33,000 अनि लाख मिलन मिलन पुग्छ मेरो भन्ने होप छ।
लिनु भएको मैले लिएको छु, होप छ। अनि उहाँको चाहिँ रिसेन्टली रिलिज भएको सङ 27 अफ असारमा रिलिज भएको थियो र उहाँको चाहिँ के गरौँ भन्ने सङ्ग्स आइसकेको छ। यदि तपाईँहरू पनि उहाँको फ्यान हुनुहुन्छ भने यो सङ सुन्नु भएको छ भने एकचोटि सुन्नु, यो सङ्ग्स एकदमै राम्रो छ। Thank you John दाई for supporting me, for giving your ideas and all things. Thank you.
मोबाइलमा हेरेर पनि जस्तै प्रसिद्धले विभिन्न प्रेरणाको स्रोतलाई आफ्नो कन्धामा लिएर अगाडि बढ्ने छुट्टै एउटा पावर लिएर अगाडि बढ्नु भएको छ।
हस् हो,
कतिपय हजुर जस्तै उमेरको मान्छे गेम खेलेर भनौँ न टाइम स्पेन्ड गर्नुहुन्छ, हजुरलाई चाहिँ किन म चाहिँ गीतै गाउँछु, म यो मोडलिङ क्षेत्रमै जान्छु भनेर?
म नि हेर्थेँ तर बच्चामा धेरै हेरेर पनि मेरो आँखा कमजोर भयो, धेरै हेर्थेँ म, अहिले नि हेर्छु तर ठिक ठिकै, अहिले चाहिँ ठिक ठिकै हेर्छु। र म पहिला गेमिङ पनि गर्थेँ, गेमिङ गरेर युट्युबमा नि हाल्थेँ, तर गेमिङले मेरो सब्सक्राइबमा त्यति धेरै असर परेको थिएन। सो जुन चाहिँ अहिले यो कला क्षेत्र, कला के अरे गायक क्षेत्रमा आएर चाहिँ धेरै असर परेको जस्तो लाग्छ मलाई। र उहाँको जोन चाम्लिङ राईको नै मैले धेरै दुईवटा गीतहरू गाएर नै म यतिसम्म पुगेको छु। Thank you so much. उहाँको चाहिँ अहिले प्रश्न भन्ने गीत आएको त छैन, तर म धेरै चाहन्छु कि त्यो गीत चाहिँ चाँडोभन्दा चाँडो होस्।
भोलि पर्सि प्रसिद्धले आफ्नै गीत गाएर पनि युट्युबमा अपलोड गर्नुहुन्छ, विभिन्न उसमा आउँछ।
म अपलोड गर्छु। अब रेकर्डिङ कहिले हुन्छ मलाई थाहा छैन, तर रेकर्डिङ हुन्छ चाहिँ भन्नुभएको छ। मेरो के अरे फाउन्डर आनन्द सिंह सरले भन्नुभएको छ रेकर्ड चाहिँ गर्छु भनेर भन्नुभएको छ होइन। उहाँ पनि आफ्नो मोडलिङ क्षेत्रमा व्यस्त हुनुहुन्छ। उहाँको चाहिँ आनन्द सिंह भनेर चाहिँ एउटा प्रोफाइल रहेको छ। उहाँले चाहिँ आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट म्युजिक भिडियो दिइराख्नु भएको छ।
जस्तै प्रसिद्धले म्युजिक भिडियोको छोटो क्लिप्स खेल्ने अवसर पाएँ भन्नुभयो, पहिलोचोटि म्युजिक भिडियो अथवा एड गर्दाखेरि हुन्छ नि आफूलाई कस्तो अनुभव रह्यो?
एड गर्दाखेरि चाहिँ एकदम राम्रो अनुभव रह्यो र मैले मुभी पनि गरेँ भनिसकेको छु। र मैले मुभी चाहिँ आदरणीय दाई अनमोल केसी दाईसँग गर्ने मौका पाएको छु। उहाँसँग चाहिँ मैले धेरै नभनी एउटा गर्ने मौका पाएँ, एउटा छोटो क्लिप्सहरू गर्ने मौका पाएँ। त्यसमै म आफ्नो एउटा गर्व ठान्दछु,
गौरवान्वित ठान्नुहुन्छ होइन? यदि सानो उमेरमा होइन म एउटा यस्तो खालको विद्यार्थी भए पनि, बच्चा भए पनि मैले त धेरै क्षेत्रमा अवसर पाइरहेको रहेछु, मैले त धेरै कुरा गर्न सक्छु भन्ने कुरा भित्रदेखि गौरव लाग्छ।
भित्रदेखि गर्व लाग्छ। अब के अरे यस्तै छ भने त हार मानेर बस्नु भएन, गरेर गर्नु त पऱ्यो नि।
भएन।
अब म जस्तो सिपी चाइल्डलाई के भन्न चाहन्छु भन्दाखेरि ट्राई गर्नुहोस्। कसैको त हातै नचल्ने हुन्छ, कसैको फेरि खुट्टाको पार्ट विभिन्न पार्ट नचल्ने हुन्छ, कसैको ब्याकबोन्स बाङ्गेको हुन्छ होइन। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि गर्नुहोस्, आफूले रोजेको क्षेत्रमा छिर्नुहोस् र काम गर्नुहोस्। यदि तपाईँहरू पनि सिङ्गिङमै आबद्ध रहेर त्यो गर्न चाहनुहुन्छ भने
ब्युटी प्लेजेन्टमा पार्टिसिपेट पनि भएर विभिन्न क्षेत्र पनि त गर्न सकिन्छ नि होइन?
क्षेत्र अनि गीतै गाउनुपर्छ भन्ने छैन।
गीतै गाउनुपर्छ भन्ने छैन।
यदि तपाईँहरू म्युजिकमै इन्ट्रेस्ट हुनुहुन्छ भने मात्र भने मैले सुरशाला भन्ने म पनि त्यसमा आबद्ध रहेको छु होइन। अहिले चाहिँ बालुवाटारमै खोल्नु भएको रहेछ, रिसेन्टली खोल्नु भएको क्षेत्रमा चाहिँ म गएँ र उहाँ मेरो चाहिँ उज्जवल खै थर चाहिँ थाहा भएन, उज्जवल सरले चाहिँ मलाई गाइड गरिराख्नु भएको छ। उहाँको गाइडेन्स चाहिँ मलाई एकदम राम्रो लाग्यो।
हजुरको जन्मिँदै यो हुनुभएको थियो कि त्यस पछाडि केही भयो?
जन्मिँदै मेरो जन्मको रेसियो चाहिँ म भन्न चाहन्छु र मेरो आमाको पेटमा पानी सुकेपछि म यस्तो भएको। मलाई बचाउन एकदम गाह्रो थियो, त्यति बेला गाह्रो थियो, आमालाई बचाउने कि मलाई बचाउने भइरहेको थियो। तर मेरो मामाले, होपफुली मेरो मामाले डक्टरसँग कन्सल्ट गरेर आमा छोरा दुवैलाई बचाउने भनेर चाहिँ भन्नुभएको थियो र मलाई चाहिँ एउटा मसिनको थ्रुबाट मलाई चाहिँ निकालेको थियो।
लागि पर्नुभयो। त्यसरी चाहिँ हजुर अचानक मम्मीलाई त्यो समस्या आएको कारणले हजुरलाई यस्तो भयो, एउटा सिपी चाइल्ड बन्न पुग्नुभयो।
हो।
सिपी चाइल्ड भए पनि नर्मल चाइल्ड जस्तै उहाँले हरेक कुरा गर्न सक्ने उहाँको सक्षम भित्रदेखि आँट, जोस, जाँगर छुट्टै छ होइन। उहाँलाई हेरेर मैले अघि पनि भने, नर्मल व्यक्ति जो हजुर हाम्रो प्रसिद्ध जस्तै नर्मल उमेरका, प्रसिद्ध जस्तै उमेरका नर्मल व्यक्तिले पनि उहाँलाई हेरेर पनि धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ। उहाँ कतिको प्रेरणादायी हुनुहुन्छ त, उहाँले एवार्ड पनि जितेर आइसक्नु भएको छ, एउटा थाइल्यान्ड जस्तो ठाउँमा पुगेर हाम्रो नेपालको नाम एसियामै चिनाएर आइसक्नु भएको छ। र एसियामा मात्र नभइकन प्रसिद्धले विश्व सामु नै आफूले आफूलाई चिनाउने र नेपाललाई चिनाउने एउटा भित्रदेखि दृढ विश्वास बोकेर अगाडि बढिरहनु भएको छ। मैले अघि पनि भने, उहाँलाई अहिले पनि भन्दैछु, बेस्ट विसेस। हामीले नेसनल्ली इन्टरनेसनल्ली हुँदाहुँदै विश्व सामु चिनाएर यही लाइफ ओके टेलिभिजन सेटमा फेरि प्रसिद्धसँग मिठो कुराकानी गर्ने अवसर मिलोस् र उहाँको हरेक मन्नत पुरा होस्। पढाइ साथसाथै उहाँले गायन क्षेत्रमा, मोडलिङ क्षेत्रमा, विभिन्न क्षेत्रमा अगाडि जुन होप बोकेर अगाडि बढ्नु भएको छ, यो चाहिँ परिपूर्ति होस् र उहाँलाई प्रसिद्ध, सबैलाई प्रसिद्धको जस्तो आमा बुवा मिल्दै जाओस्, मेरो छोराले चाहिँ केही गर्छ भनेर हरेक तर्फबाट लागेर उहाँलाई चाहिँ जुनसुकै क्षेत्रमा पनि आबद्ध गराउने एउटा प्रेरणा पनि मिलोस्।
तर के अरे म यो पनि भन्न चाहन्छु कि मेरो आमा बुवाले मलाई म गीत गाएको चाहिँ एकदम फिटिक्कै मन पराउनु हुँदैन थियो। जबदेखि म यो फेसन एरा भन्ने के अरे प्लेटफर्ममा गएँ तबदेखि मलाई जहिले पनि गीत गा भन्नुहुन्थ्यो। के अरे जुन चाहिँ के अरे मेरो लागि एकदमै होपफुल रहेको छ।
हिजोको समयमा प्रसिद्ध ए तैँले गीत गाएर काम छैन भन्ने प्यारेन्ट्स चाहिँ आज फेसन इराले गर्दा एउटा पार्ट बनाइदियो होइन, छुट्टै डिरेक्सन देखायो नि त होइन। देखाइसके पछाडि चाहिँ ओहो अब त गाए पनि हुन्छ, तैँले त गाउन नि सक्दो रहेछस् भन्ने कुरा प्यारेन्ट्सलाई मोटिभ भयो, महसुस भइगयो होइन।
प्यारेन्ट्सलाई महसुस भएछ।
अनि प्रसिद्ध जस्तै मोडलिङ क्षेत्रमा आउनुभयो होइन, मोडलिङ क्षेत्रमा आउँदाखेरि भोलिको दिनमा एउटा गायक बन्छु कि मोडल बन्छु भन्ने लाग्छ?
मलाई चाहिँ गायक बन्छु जस्तो लाग्छ। मेरो स्वर, मेरो हरेक मेम्बर्सले भन्नुहुन्छ मेरो स्वर चाहिँ एकदमै राम्रो छ, त यसैमै अगाडि बढ, त गायन क्षेत्रमै अगाडि बढ भन्ने भन्नुहुन्छ,
भोलिको दिनमा हामीले प्रसिद्धलाई गायककै रूपमा लिन पाउँछौँ।
पाउनुहुन्छ।
हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। प्रसिद्धसँग एउटा सिपी चाइल्ड भए तापनि यस्तो मिठो कुरा गर्ने अवसर मिल्यो होइन। उहाँको जुन जोस, जाँगर, जुनुनलाई चाहिँ यस टेलिभिजन मार्फत देखाउने मौका मिल्यो। तपाईँहरू पनि प्रसिद्धलाई हेरेर धेरै कुरा सिक्नु भएको छ जस्तो लाग्छ मलाई होइन। साधारण स्टुडेन्ट, त्यसमा सिपी स्टुडेन्ट, सिपी चाइल्ड, उहाँले चाहिँ म केही गर्छु भनेर ब्युटी पेजेन्टमा पार्टिसिपेट हुँदै हुँदै गर्दाखेरि चाह्यो भने के हुँदो रहेनछ भन्ने एउटा उदाहरण बनिसक्नु भएको छ। त्यसमा एउटा प्रेरणादायक अवार्ड पनि जितिसक्नु भएको छ र इन्सपिरेसन एवार्ड जित्नु not a joke होइन, त्यस पनि इन्टरनेसनल एउटा स्टेजमा गएर।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ है।
हजुर।
जाँदा जाँदै यस हाम्रो अर्गनाइज टिम जो फेसन इरा हुनुहुन्छ उहाँलाई लगायत हाम्रो टेलिभिजन हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ एकदम थ्याङ्कफुल छु, thank you नै भन्न चाहन्छु। र मैले जसरी भने मेरो गायन क्षेत्रको इन्सपिरेसन जोन चामलिङ राई, उहाँलाई भेटेर उहाँसँगै ब्याक कम्बो गर्नु पाऊँ भन्ने मेरो चाहिँ इच्छा रहेको छ।
त्यो छ। र अर्गनाइज टिमलाई के भन्न चाहनुहुन्छ?
अर्गनाइज टिमलाई thank you भन्न चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूले मलाई लिएर नै डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा गएर यस्तो अर्गनाइज गरेर म त्यसको पार्ट हुनु पाऊँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद फेसन इरा टिमलाई। उहाँले भनिसक्नु भएको छ विभिन्न इन्टरनेसनल्ली पनि म केही गर्न सक्छु, मलाई एउटा पार्ट बनाइदिनुहोस्, म अगाडि बढेर केही गर्न सक्छु भन्ने उहाँको एउटा छुट्टै किसिमको रिक्वेस्ट पनि छ। र हामी पनि भन्छौँ उहाँलाई लिएर केही गर्ने अवसर पनि दिनुहोस्। र जसरी अहिले थाइल्यान्डमा लिएर जानुभएको छ, थाइल्यान्ड जस्तै विभिन्न ठाउँमा लगेर उहाँलाई पनि एउटा ट्यालेन्ट देखाउने अवसर दिनुहोस् भन्दै दर्शकवृन्द, प्रसिद्ध जस्तै सिपी चाइल्डले पनि केही गर्ने अवसर पायो भने पक्कै केही गर्नुहुँदो रहेछ। हजुरहरूले अब हामी केही सक्दैनौँ, केही गर्दैनौँ भन्ने होइन कि केही गर्न सक्ने रहेछौँ। हामी यतिको उमेरको केटाकेटीले न त मोबाइल मात्रै हेरेर बस्ने होइन, मोबाइलमा पनि हेर्ने त हेर्ने, तर के हेर्ने, केलाई चाहिँ लिने, केलाई चाहिँ नलिने भनेर
डिफ्रेन्ट डिफ्रेन्ट स्रोतहरू छ मोबाइलमा। जस्तो तपाईँहरूले गायन क्षेत्रमै त्यो गर्नु चाहनुहुन्छ भने रियाज पनि फोनबाट हेरेर गर्न सक्नुहुन्छ, के अरे नोट्सहरू बनाउन सक्नुहुन्छ, आफ्नो गीतहरूको आफूले सोचेर लेख्न सक्नुहुन्छ गीतहरू।
पक्कै पनि प्रसिद्धलाई हेरेर र प्रसिद्धले भनेका कुरालाई बुझेर अगाडि बढ्नुभयो भने पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ भन्दै दर्शकवृन्द, आज हामीले फेसन इरा भर्खरै 1-1.5 महिना अगाडि समापन भएको फेसन इराले अर्गनाइज गरेको स्टार ग्रुप बीको बोइजतर्फका विनर प्रसिद्ध श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग हामीले उहाँले के के सिक्नुभयो ब्युटी पेजेन्टमा पार्टिसिपेट भएर, उहाँले नेसनल्ली मात्र नभइकन इन्टरनेसनल लेभलमा पनि एउटा पर्फर्मेन्स गर्ने अवसर पाउनुभयो, त्यहाँ जाँदाखेरि कस्तो रह्यो अनुभव होइन, के के गर्ने अवसर पाउनुभयो जस्ता विभिन्न कुरामा टपिकमा कुरा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरूमाझ लिएर आउने बाचाका साथ म प्रतीक्षा पाण्डे यहाँहरूमाझ बिदा माग्दछु। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। हस्त नमस्ते।